दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। वैशाख 15 गते इलाम र बझाङमा उपनिर्वाचन हुँदैछ। राजनीतिक दलहरू उपनिर्वाचनमा जित निकाल्नको निम्ति दुवै क्षेत्रमा खटिएका छन् र केन्द्रबाटै शीर्ष नेताहरू इलाम र बझाङमा निकै खटिएको देख्न पाइन्छ। वैशाख 15 को उपनिर्वाचन कसले जित्ला, यो प्रश्न सबैतिर उठेको छ र हरेक राजनीतिक दलले आफै जित्ने दाबी गरिरहेका छन्। रमाइलो पक्ष के छ भने गणतन्त्र ढाल्छौँ भनेर आन्दोलन शङ्खघोष गर्दै आन्दोलनमा उत्रिसकेको राप्रपा पनि यो उपनिर्वाचनमा कम्मर कसेर लागेको छ। आज हामी राप्रपा आन्दोलनमा छ या गणतन्त्रलाई मद्दत पुग्ने गरी यो व्यवस्थालाई टेवा दिइरहेको छ, यो प्रश्नको उत्तर खोजिरहेका छौँ र यसको निम्ति राप्रपाका नेता एवं राप्रपा काठमाडौँका अध्यक्ष नवराज सिमखोडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँहरू आन्दोलनमा हुनुहुन्छ कि यो गणतन्त्रलाई मलजल गर्दै हुनुहुन्छ? यहाँबाट पहिला कुरा सुरु गरौँ।
सर्वप्रथम त राप्रपा भन्ने नै आन्दोलन हो, यसरी बुझ्नुपर्छ। जबसम्म राप्रपा आन्दोलन हो भन्ने बुझिँदैन तबसम्म राप्रपाको इतिहास थाहा हुँदैन। यहाँ हरेक दलहरू, जति दलहरू छन्, गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी, सङ्घीयतावादी, राप्रपा एउटा मात्रै यस्तो दल हो, एन्टी करेन्ट भनौँ न, यो तिनटाको विरुद्धमा उभिएको एउटा सशक्त दल हो। त्यस कारणले गर्दा राप्रपा भन्ने बित्तिकै आन्दोलन भनेर बुझ्नुपर्छ। र अर्को कुरा, तपाईँ मलजल गरिरहेछ कि भन्नुभयो, हामी त गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, सङ्घीयताको विरुद्धमा निरन्तर रूपमा 62-63 को आन्दोलनपछि जुन प्रस्तावहरू आए त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिरहेको छ। र अस्ति मात्रै पनि भर्खरै तपाईँले देख्नुभयो, राप्रपाले एउटा ठुलो जनप्रदर्शन गर्यो, एउटा आन्दोलनको स्वरूप तयार गर्यो।
तपाईँले भनेका यी कुराहरू कागजमा मात्रै हो। राप्रपा भनेको आन्दोलन हो भनेर तपाईँले भन्नुभयो, त्यसपछि यी शक्तिहरूका विरुद्ध हामी लागेका छौँ भन्नुभयो, त्यो सही भन्नुभयो, तर कागजमा मात्रै हो, व्यवहारमा होइन।
अनि व्यवहारमा होइन भनेर तपाईँले जे भन्नुभयो भने हाम्रो जुन क्रियाकलाप छ त्यो कुराले देखाउँछ नि।
क्रियाकलाप त तपाईँले संहिताको विरोध, संहिता खारेजी भन्नुभयो नि, अनि बझाङको उपनिर्वाचनमा किन लडिरह?
हामीले चुनाव लडेन भने त्यहाँबाट संहिताको उम्मेदवारी, मतलब त्यहाँको संहिताको उम्मेदवारले कसै न कसैले जित्छै जित्दैन।
अरूसँग के मतलब हो? तपाईँहरू आफ्नो सिद्धान्तमा हिँड्ने हो नि।
होइन,
मलजल भने त्यही हो कि सङ्घीयताको बिरुवामा तपाईँहरू पानी हाल्दै हुनुहुन्छ।
होइन, यही कुरो हामीले अहिले पनि तपाईँलाई पनि बुझाउन सकेनौँ भने जनतालाई त कति बुझाउन सक्यौँ होला। हामी त सडक, सदन, सरकार तिनै ठाउँबाट यो तिनवटा पक्षको विरोध गर्दा गर्दै अहिले त व्यवस्था परिवर्तन नगरेसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन भनेर आयौँ हामी।
त्यही त, त्यो सबै भन्नुभयो, कागजमा भन्नुभयो के संहिता एक एक गरी नै सुरु गरौँ। संहिताको तपाईँहरू खारेजीको माग गरिरहनु भएको छ। तपाईँका थुप्रै मागहरूमध्ये संहिताको खारेजी पनि बलियो माग हो, तर बझाङमा प्रदेश संरचनाको निम्ति त्यो प्रदेशलाई बलियो बनाउन आफ्नो तपाईँ प्रतिनिधि पठाउनुको निम्ति चुनावमा लडिरहनु भएको छ, यो द्वैत चरित्र होइन।
प्रदेश बलियो बनाउनु होइन, त्यहाँ गएर चुकुल खुस्काउन। तपाईँ घरभित्र जुन एउटा संरचना छ त्यो भित्र प्रवेशै नगरी चुकुल खुस्काउन बाहिरबाट मात्रै झिक्दा बहुत कठिन हुन्छ। भित्र पसिसकेर छानाबाट खसाल्दै ल्याउनुपर्छ र जग भत्काउनुपर्छ भनेर भित्र पस्न खोज्या हो। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले, प्रदेश सभाका सांसदहरूले हरेक पटक हरेक बैठकमा सङ्घीयताले हाम्रो मुलुकमाथि जाँदैन, यसलाई खारेज गरौँ भनेर आफै भएको संस्थाको खारेजीको प्रश्न उठाइरहनु भएको छ।
मैले बारम्बार भने नि त, त्यो तपाईँको दस्तावेज मात्रै हो। जो चुकुल फुस्काउने कुरा गर्नुभयो नि, चुकुल कहाँ कहाँ फुस्काउनु भएको छ? कोशीमा तपाईँहरूले के गर्नुभयो सभामुख, चितवनमा यो बागमतीमा के गरिरहनु भएको छ, लुम्बिनीमा के गरिरहनु भएको छ? सभामुख खाने, उपसभामुख खाने, पार्टीभित्र जति विद्रोह भए पनि, जति असन्तुष्टि भए पनि कोशीमा सभामुख नछाड्ने, अनि फेरि अब नयाँ आउने, ठिक छ राप्रपाले त्यो हिजोका दिनमा गर्यो भनौँला, भोलिको दिनका निम्ति पनि बझाङमा पनि तपाईँहरू ताक्दै हुनुहुन्छ सदस्य पठाउन।
तपाईँहरू दस्तावेजमा एउटा कुरा लेख्ने, प्र्याक्टिस अर्को कुरा गर्ने।
दस्तावेजमा हामीले चुनाव लड्दैनौँ भनेका छौँ? छैन। हामीले तिनटै कुरो उपयोग गर्ने भनेर मैले अघि नै तपाईँलाई भनिसकेँ, यसको जवाफ अघिकै हो। अब जहाँसम्म सभामुखहरूको कुरो छ, तपाईँ केही समय पर्खनुहोस् न, त्यो सभामुखको उपादेयता कहाँ हुन्छ, कहाँ गएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले रणनीतिक रूपमा प्रयोग गर्न खोजेको छ भनेर पर्खनु पर्यो नि। त्यही सभामुखले सङ्घीयता खारेज गर्नुपर्छ भन्ने प्रस्ताव ती प्रदेशहरूमा छलफलमा ल्याउँछन्। त्यसकारण हामी सभामुखमा छौँ।
कुरा के हो भने म शाकाहारी हुँ भन्ने, तर मासु भात दन्काउने, अनि चाहिँ मासुलाई बदनाम गराउनुको निम्ति, मासु ठिक छैन भन्नको निम्ति मैले यो काम गरिएको छु भन्ने, यो तर्क मिलेन के।
पर्खनु समय।
शाकाहारी हो भने तपाईँ माछा मासुको छेउमै पर्नु भएन।
हेर्नुहोस्, हरेक चिज शाकाहारीको कुरामा जुन तपाईँले ल्याउनु भयो नि, तपाईँ सागको पनि टिप्दाखेरि तपाईँले हत्या गर्नुभयो कि भएन? गर्नुभयो कि भएन? कुरा त्यसो होइन। एकैचोटि हामीले यसलाई भत्काउन नसक्ने अवस्था रहिसकेपछि, जनताको त्यो समर्थन जुटि नसकेको अवस्था रहेपछि हामीले हरेक चुकुलहरू नखुस्काइकन यिनीहरू नभत्काउने भए। त्यसकारण हामीले प्रदेशमा पनि सङ्घमा पनि त्यो खालका प्रक्रियाहरू अवलम्बन गऱ्यौँ। र यहाँ एक थरी जनताहरू के भन्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएको वा प्रदेशमा चुनाव लडेको, प्रदेशमा बसेको उहाँहरूलाई चित्त बुझेको छैन। जो राष्ट्रिय प्रजातन्त्र पार्टी आस्थावान हुनुहुन्छ, जसले विश्वास गर्नुहुन्छ, उहाँहरूलाई चित्त बुझेको छैन। त्यो हामीले पनि जानेका छौँ। तर रणनीतिक रूपमा त्यो काम नगरिकन नहुने अवस्था छ। स्थानीय तहको नि सरकार हो नि, हामी त्यहाँ पनि चुनाव नलड्ने।
त्यो त संहिताको कुरो भएन नि।
सुन्नु,
संहिता भन्ने बित्तिकै प्रदेश बुझिन्छ के?
प्रदेश
तपाईँहरूलाई केन्द्र र स्थानीय तहमा सहभागी भएको कुरोमा प्रश्न होइन, प्रश्न प्रदेशको हो।
सङ्घीयतालाई कमजोर गराउनको लागि पनि त्यहाँ भित्रै पस्नु पर्यो। तपाईँको कुरै थाहा छैन, त्यहाँको व्यवहारै थाहा छैन भने कसरी गर्नुहुन्छ?
स्थानीय तहमा त विकास गर्नुहोस् न।
अहिले सङ्घीयतामा जुन रूपमा भित्रभित्रै भ्रष्टाचार भइरहेको छ, अनियमितता भइरहेको छ, खरबौँ रुपियाँ त्यहाँ खर्च भइरहेको छ, त्यसले उपादेयता दिएको छैन। त्यो कुराहरू हाम्रा साथीहरू त्यहाँ छन् र बाहिर ल्याउनुहुन्छ र हामी भन्छौँ, जनतालाई प्रष्ट रूपमा तथ्यसहित भन्न सक्छौँ। त्यस कारणले गर्दा चुनाव हामीले नलडिदिँदैमा त्यो पद खाली हुँदैन र सङ्घीयता खारेज भइहाल्दैन। हामीले त्यहीँभित्र बसेर खेल्दै जनतासँग सहकार्य गर्दै, अहिले जस्तै सङ्घीयतामा हामी बझाङमा चुनाव लड्दैछौँ नि, जनतासँग हाम्रो सहकार्य हुँदैछ नि, त्यहाँ जनतालाई हाम्रो कुरा भन्ने अवसर पाएका छौँ नि। त्यस कारणले गर्दा यो कुरो जुन रूपमा हामीले बुझाउन सक्नु पर्थ्यो, आम जनतालाई बुझाउन सकेका छैनौँ।
अब तपाईँहरूले जति बुझाउन खोजे पनि तर्कमाथि तर्क गर्दा कुतर्कहरू जन्मिन थाल्छन्। मुख्य कुरो के हो भने जुन कुराको आफू विरोध गरिरहेको छु त्यो कुरोमा सहभागी हुँदाखेरि जति तर्क गरे पनि त्यो प्रमाणित हुँदैन। दोस्रो कुरो के हो भने राप्रपामा दुई थरी विचार देखिन्छ। एउटा सरकारमा सहभागी पनि हुने भन्ने बेलामा राज संस्था, हिन्दुत्व, संहिता खारेजी भनिरहने, तर यही गणतन्त्र यसैमा चाहिँ इन्जोय गर्ने, यिनै गणतान्त्रिक शक्तिहरूसँग मिलेर अगाडि बढ्ने। अर्को कम्प्लिट यसलाई चाहिँ छोडेर आन्दोलन गरेर यो सम्पूर्ण चिज भत्काउने, दुई थरी विचार छन्। यो दुईटा विचारमा राप्रपा रुमल्लिएको छ। त्यसकारण उसका दृष्टिकोणहरू, उसका कामहरू स्पष्ट छैनन्।
होइन, राप्रपाले सबै कुरोलाई विश्लेषण गरेर उपयोग गरेको छ। जस्तै हामी सरकारमा गयौँ, सङ्घीयतामा पनि सङ्घमा पनि नेपाली जनताको सरकारमा जानु हुँदैन भन्ने चाहना आएकै हो। तर पुस 27 गते पृथ्वी जयन्तीको बिदा जुन कायम गराउनको लागि त्यो सरकारमा गएको उपलब्धि भयो कि भएन? मैले अघि नै पनि यहाँलाई भने, हामीले जनतालाई बुझाउन सकेनौँ, त्यस कारणले गर्दा हामीलाई रणनीतिक रूपमा अलि अप्ठ्यारो परेको छ।
पुस 27 गते बिदा गराउन तपाईँहरू सरकारमा गएको सफलताको रूपमा हेर्ने हो भने अहिले पनि त सरकारमा गए भइहाल्थ्यो त, किन नजानु भयो?
अर्को सुन्नुहोस्, बाँकी छ। हामीले मैले अघि नै भने रणनीतिक रूपमा कति बेला कहाँनिर हिर्काउँदाखेरि ठिक हुन्छ भनेर हिर्काउने हो। अहिले हामीलाई सरकारमा जानु आवश्यक छैन। अहिले हामी सडकमा बसेर जनताका मागहरू जुन 40 बुँदे हामीले प्रस्तुत गरेका छौँ सरकारलाई, त्यो माग पुरा गराउने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले क्रियाशील छ। अहिले सरकारमा जाने र नजाने भन्ने सवालै छैन।
आन्दोलन त छाडिसक्नु भयो नि तपाईँहरूले,
यो तपाईँले भन्दाखेरि छाडियो, आन्दोलन छ।
कहाँ छ आन्दोलन अहिले? कहाँ?
अहिले यो दुईटा चुनावले गर्दा हामीले यो चुनावको बिचमा हाम्रा नेतृत्वहरू निर्वाचनको प्रक्रियामा जस्तै इलाममा लक्ष्मीजी चुनाव लड्नु भएको छ, बझाङमा हाम्रो प्रदेशको कुरा त तपाईँले गरिसक्नुभयो, ती क्षेत्रमा जनतासँग पुग्न पर्ने नेतृत्व पुग्न पर्ने कारणले गर्दा मात्रै हो आन्दोलन तपाईँ चाँडै देख्नुहुन्छ, चाँडै हुन्छ। र राप्रपाले गर्ने आन्दोलनले यहाँ आँधीबेरी र हुरी बतास ल्याउँछ।
अब आन्दोलन किन गर्ने भने कि जब तपाईँहरू यिनै गणतान्त्रिक शक्तिहरूले गणतान्त्रिक सरकारले गरेको योजनामा अगाडि हिँड्नुहुन्छ, उनीहरूकै मार्गनिर्देशनमा तपाईँहरू सहभागी हुनुहुन्छ, उनीहरूकै डुङ्गामा तपाईँहरू पनि सैर गर्नुहुन्छ भने आन्दोलन किन गरिरहनु पर्यो? अब चुनाव भइहाल्छ, तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, प्रदेशदेखि केन्द्रको चुनावमा आफ्नो उम्मेदवारलाई जिताउनुहोस्, जिताएर ल्याउनुहोस्, सरकारमा जानुहोस्, विकास गर्नुहोस्। अघि नै पृथ्वी जयन्ती भन्नुभयो, अब त्यस्तै किसिमका योजना निर्णय गराउनुहोस्। बेकारमा किन आन्दोलन, किन मान्छेलाई मारपिट गराउने, किन घाइते बनाउने? एकजना त मरिसके अस्ति, किन काम गर्नुहुन्छ खालि?
अझ पनि तपाईँ मार्फतै सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुपर्ने भयो भने हामीले उपभोगको रणनीति अवलम्बन गरेका हौँ, प्रयोगको रणनीति अवलम्बन गरेका हौँ, नत्र त हामी जङ्गलमा हुन्थ्यौँ नि। हिजो माओवादी 40 बुँदे सिद्धान्तै हो, सिद्धान्तमै टेकेर गरेका छौँ।
अनि प्रयोग पनि सिद्धान्तमा टेकेर हुन्छ नि, जे जे पायो त्यही खाने, जे भेटियो त्यही गर्ने, अनि सिद्धान्त भन्ने
होइन होइन होइन, अहिले पनि सिद्धान्तमा टेकेर गरेका छौँ। हामीले जे पायो त्यही भ्रष्टाचार गर्यो भनेर भन्ने भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरू अहिले जुन परिवर्तित सन्दर्भमा सरकारमा गएपछि भ्रष्टाचार गर्यो, बेइमानी गर्यो, अन्य यसले यो गर्यो भन्ने छ? छैन। हामी उपलब्धिको लागि, राष्ट्रको लागि सरकारमा जाने हो, गर्न सकिन्छ भने विकासको लागि जाने हो। अर्को कुरा, हामीले प्रदेशको कुरो त प्रदेशै खारिज हुनुपर्छ भनेर प्रदेशको सांसदले गएर बोलिरहेछौँ, अनि बाहिर बसेर सडकमा बोल्नुभन्दा त्यो संसदको हलमा बसेर, प्रदेश सभाको हलमा बसेर, त्यो भवनमा बसेर, त्यो सभामा बसेर बोल्दा कुन चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नुहोस् त?
होइन, कथनी र करणी मिलेन। विरोध गर्ने हो भने पहिला आफूले छाड्नु पर्यो। प्रदेशको सांसद हुने, तलब भत्ता खाने, सभामुख हुने, निर्वाचन लड्ने, सांसद हुने, होइन, अनि यो चाहिँदैन भन्ने,
चाहिँदैन भने खारेज गर्नुपर्छ भन्ने। हामीले बहुमत पुगेका दिन त त्यहीँबाट खारेज गराउँछौँ त,
यो खारेज गर्नुपर्छ भन्ने हो भने पहिला त आफूले छाड्नु परेन भने।
छाड्ने होइन। नेपाली जनताले त्यहाँबाट हामीलाई दुई तिहाई बहुमतले निर्णय गर्न सक्ने अधिकार दिनु पर्यो, अनि पो खारेज हुन्छ त। हामीले छाडिदिएर बाहिर बसेर खारेज हुन्छ?
उहाँ गएर भोट मागेपछि आफू निर्वाचित भएर आएपछि कहिले त्यो खारेज हुन्छ, कहिले खाली खाली हुन्छ?
तपाईँले जुन दिन हाम्रो बहुमत हुन्छ त्यो दिन खारेज हुन्छ, त्यो दिन खारेज गर्छौँ। र अर्को विकल्प हामीसँग छ,
हो, सबैभन्दा राप्रपाको ठुलो स्ट्र्याटेजी यहीँ देखिन्छ। हाम्रो बहुमत भएको दिन हामी चाहिँ यो सच्याउँछौँ, यो खारेज गर्छौँ भनेर।
बिल्कुल
राप्रपाको बहुमत कहिले पुग्छ?
जनताले पत्याएको दिन
त्यो बेलासम्म तपाईँहरू राजनीति गरिरहने, यो गणतन्त्रका विभिन्न ठाउँमा सहभागी भइरहने, आनन्द लिइरहने, स्वाद लिइरहने, लाभ लिइरहने, सबै चिज गरिरहने।
जनता। अनि के राप्रपाले सरकार मतलब यो प्रदेशमा चुनाव नलड्ने, सङ्घमा चुनाव नलडेर कि जङ्गल जा भन्नु पर्यो?
होइन, आन्दोलनको विधि तपाईँहरूले अपनाउनु भएको छ त, तर छाड्नुभयो आन्दोलन।
आन्दोलनको विधि अपनाएका छौँ हामी, किन छैन? छैन।
मेरो प्रश्न,
तपाईँले आन्दोलन छाड्नुभयो भने जुन प्रश्न गरिरहनु भएको छ नि, यहीँ तपाईँ भुलमा हुनुहुन्छ।
आन्दोलन छाडेर चुनावमा जानु भएको छ तपाईँ?
परिस्थिति र समयलाई ख्याल गर्नु परेन। हामीले 27 गते जनप्रदर्शन लगायत आन्दोलन गऱ्यौँ, होइन आन्दोलन
के माघ फागुन वैशाख हेरेर गर्ने हो र साइत जुराएर आन्दोलन गर्ने हो? तपाईँहरूको एकजना नेता मरिसके, असुर ग्यास लागेर मरिसके, उहाँ तपाईँहरू पार्टीको नेतै हुनुहुन्छ, स्थानीय नेता बर्दियाको नेता मर्दा समेत तपाईँहरूमा संवेदना पलाएन।
होइन, उहाँ नगरको अध्यक्ष हुनुहुन्थ्यो, संवेदना पलायन होइन। हामीले जुन विषयमा दुःख व्यक्त गऱ्यौँ, संवेदना पलाउने भने तपाईँले चाहिँ के देख्नु भएको थियो भने अरूले जस्तो लासको राजनीति गरिदियोस् राप्रपाले पनि भन्नुभएको थियो, हामीले त्यो काम गरेनौँ। उहाँलाई श्रद्धाञ्जली दिने, दुःख व्यक्त गर्ने र हामीले गर्नुपर्ने सहयोग गर्ने र त्यसको बदला जुन मृत्यु भएको छ उहाँको मृतकको आत्मालाई चिर शान्तिको कामना गर्दै सकल परिवारजनमा यहाँबाट पनि संवेदना व्यक्त गर्छु।
तपाईँ डराउनु भयो सरकारले जुन प्रकारले
सुन्नुहोस्, होइन सुन्नुहोस्, कुरा के हो भने हामीले त्यसलाई शक्तिमा परिणत गर्ने, अझ सङ्गठित बन्ने, अझ उहाँ जुन उद्देश्यको रूपमा सङ्गठन आन्दोलनमा आएर मृत्युवरण गर्नुभयो त्यसमा शहीद घोषणा गराउने, उहाँलाई प्रथम आन्दोलनको शहीद घोषणा गराउँदै आन्दोलनलाई अगाडि बढाउने क्रममा राप्रपा छ। तर हामीले एउटा काम गरेनौँ, अरूले जस्तो लासको राजनीति गरेनौँ। त्यस भएर तपाईँहरूले भन्नुभयो होला उहाँलाई, हामीले उहाँको लास बोकेर यो काठमाडौँ होइन, डराएर होइन,
तपाईँहरू डराएको देखियो के? तपाईँहरूलाई दुई चारवटा सेल अश्रु ग्यास हानिदियो, दुई चारवटा पानीका फोहोर हानिदियो, तपाईँहरू घाइते हुनुभयो, कसैका खुट्टा भाँचिए, कसैका हात भाँचिए। त्यति मात्रै होइन, आन्दोलनमा भएको क्षतिपूर्ति दिलाउनुको निम्ति, लिनको निम्ति महानगरले पत्र पनि लेख्यो। गृह मन्त्रालयले पनि तपाईँहरूलाई के के क्षति चाहिँ राप्रपाको आन्दोलनबाट भएको छ त्यो भराउने त्यो यो उसले निर्णय अगाडि बढाइसक्यो। महानगरको त पत्रै आइसक्यो तपाईँहरूलाई। एकातिरबाट क्षतिपूर्ति दिनुपर्ने डरा होइन तपाईँहरूमाथि नियन्त्रण हुँदा।
आन्दोलनबाट राप्रपा डराएर न पछि हट्यो न अश्रु ग्यास र लाठीका प्रभावले कमसेकम 7 जना मान्छेको त खुट्टा भाँचिएको छ। हेर्नुहोस्, हजारौँ मान्छे घाइते छन्, ती सबैको त नाउँै लिए आएको छैन त, यहाँ त घाइते छन्। एकजनाले मृत्युवरण गर्नुभयो। सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आन्दोलनबाट डराएर, अश्रु ग्यासबाट डराएर हो भने त मृत्युसम्म वरण गरिसक्यौँ त हामीले त्यही आन्दोलनबाट। के को लागि भन्दा यहाँ यो अवस्था परिवर्तन गर्नको लागि, नेपाली जनताको अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर त्यत्रा घाइतेहरू भएका छन् हामीले।
आन्दोलन तपाईँहरूले गर्नुभयो, एक दिन गर्नुभयो,
र अर्को कुरा सुन्नुहोस्, हामीले यो त अनियमितता हो, नगरपालिकाले जे काम गर्यो गलत गर्यो, हामीले त्यो फोहोर सबै उठाएका छौँ, तर उसले अन्य दृष्टिकोणले पूर्वाग्रह राखेर गर्यो हो।
जरिवाना दिने कि नदिने?
तर हामीलाई बोलाउनु पर्थ्यो नि, तिमीले यो हामीलाई बोलाउनु पर्थ्यो नि, तिमीले यो फोहोर गर्यौ यो फोहोर उठाऊ भन्नु पर्थ्यो कि हामीलाई?
जरिवाना तिर्ने कि नतिर्ने? जरिवाना तिर्ने कि नतिर्ने?
त्यत्तिकै एकाधिकारको रूपमा निर्णय गर्न पाइन्छ?
फोहोर बोट बिरुवा भाँचेका छन्, के भएको छ होइन, जरिवाना तिर्ने कि नतिर्ने?
एकतन्त्रीय शासन हो, एकतन्त्रीय शासन हो। कहाँ जरिमाना? त्यसको विरुद्धमा मुद्दा जान्छौँ हामी, के को जरिमाना तिर्ने? त्यो निर्णयको विरुद्ध जाने ठाउँ छैन।
धेरै छैन, 5000 कति छ,
पैसाको महत्त्वको कुरा होइन, नियतको कुरा हो, हेर्ने दृष्टिकोणको कुरा हो।
तपाईँहरूलाई झुकाइरहेछ। ए पैसा नदिने बरु मुद्दा मामिला गर्ने।
प्रतिकार गर्ने, कानुनी लडाइँ लड्ने, कानुनी लडाइँ लड्ने प्रतिकार होइन, मुठभेड गर्न जाने हो र हामी होइन नि। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको नेपाली जनताको अवस्था बदल्नको लागि, नेपाली आमाको मुहार बदल्नको लागि व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छ, निरन्तर रूपमा लागिरहन्छ। यसमा कोही कतै कसैले पनि सङ्कोच नमाने हुन्छ।
अब आन्दोलन तपाईँहरूको कहिलेबाट सुरु हुन्छ त दोस्रो चरण?
हामी छलफलका क्रममा छौँ। यो निर्वाचन सकियोस्, निर्वाचन सकिसकेपछि छलफल गरेर त्यसलाई मिति तय गरेर, मिति नै तय गर्ने कुरो त
त्यसपछि पनि फेरि एक दिन आयोजना गर्ने होला, अनि एक दिन सकियो, अनि तेस्रो चरण फेरि एक महिनापछि।
होइन। तपाईँहरूलाई कतै यस्तो अप्ठ्यारो नपरोस् कि राप्रपाले यो आन्दोलन गरेर यो सडक पनि हिँड्न नपाइने भइयो, यो प्राइम टेलिभिजनसम्म जाने पनि साधन नपाइने भयो भन्ने अवस्था सिर्जना गराउँछौँ हामी। किन चिन्ता गर्नुहुन्छ? चिन्ता गर्नु पर्दैन।
होइन, जनतालाई दुःख दिनु हुँदैन है। तपाईँहरूको आन्दोलनले दबाब पुग्नुपर्ने सरकारलाई, राजनीतिक दललाई हो। यो प्राइम टेलिभिजनमा गाडी आउन नपाउने, अस्पताल मान्छे जान नपाउने, विद्यालय चाहिँ विद्यार्थी जान नपाउने, त्यस्तो अवस्था सिर्जना गर्नुभयो भने त आत्मघाती हुन्छ।
हामी बन्द त गर्दै गर्दैनौँ। हामीले बन्द गर्ने भए अस्ति नै बन्द गर्थ्यौँ। जुन दुर्घटना हामीले बिहोर्यौँ, राज्यबाट जुन दमन भयो, गृह प्रशासनले जुन रूपको दमन गर्यो हामीलाई, त्यसको प्रतिकार गर्न सक्ने क्षमता र शक्ति हामीसँग थियो, तर हामीले बन्द गरेनौँ। विभिन्न ठाउँबाट जुलुस आउँदाखेरि, विभिन्न ठाउँबाट जुलुस निक्लँदाखेरि, त्यो मान्छेको भिड हुँदाखेरि बन्द हुने कुरोलाई त अब हामीले सम्पूर्ण नेपाली जनतासँग क्षमा माग्नै पर्दछ। हामी बन्दको घोषणा गरेर होइन,
जे होस्, अब तपाईँहरू दोस्रो चरणमा जाँदाखेरि नरोकिने गरी अगाडि बढ्नुहुन्छ।
हामी लगभग निर्णायक बिन्दुमा पुग्छौँ र हाम्रा मागहरू पुरा गराउने बिन्दुमा पुग्छौँ।
अघि नै मैले दुईटा विचारको कुरा गरेको थिएँ राप्रपामा। यसो हेर्दाखेरि अहिले जो चुनावमा खटिएका छन् नि, को को खटिएका छन् त भनेर हेर्दाखेरि अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष रविन्द्र मिश्र, प्रवक्ता ज्ञानेन्द्र शाही, यो बाहेक त कोही पनि देखिन्न। चुनावप्रति मोह अथवा ध्यान, चुनावमा सफल बनाऊ भनेर यी तिनजनालाई मात्रै चिन्ता हो, बाँकी त निष्क्रिय छन् त।
किन हाम्रो मान्यज्यूहरू नै जानुभएको छ तीन तीनजना इलाममा,
मैले केन्द्रीय पदाधिकारी कुरा गरेँ,
होइन? केन्द्रीय पदाधिकारीहरूको हेर्नुहोस्, एउटै निर्वाचन क्षेत्रमा सबैजना गइरहनु पर्ने भन्ने कुरा होइन, सबैले आफ्नो जिम्मेवारी कामको बाँडफाँड गर्नुभएको छ,
उहाँहरू बझाङदेखि इलामसम्म कुद्नु भएको छ, बाँकीलाई मतलबै छैन।
होइन? होइन, ठिक हो, जानुभएको छ, जानु पनि पर्छ। नेतृत्वले जिम्मेवारी कसलाई कसलाई जिम्मेवारी लाउनु भएको छ, उहाँहरू जानुभएको छ। को जानुभयो को जानु भएन भन्ने कुरा त्यसमा चाहिँ नि त्यो विवादको कुरो होइन। विवाद भएको भए किन गएनन् भन्ने चासो हुन्थ्यो, जहाँ विवाद छैन।
त्यो सहभागिता मात्रै हो कि जित्ने आँट पनि हो तपाईँहरूको?
निर्वाचन कुनै पनि चिजमा कुनै खेल खेल्दा तपाईँ सहभागिता मात्रै हुनुहुन्छ कि मतलब जित्छु भन्ने लक्ष्य राख्नुहुन्छ? लक्ष्य जित्ने हो, लक्ष्य सफलता प्राप्त गर्ने हो।
जित्नुहुन्छ तपाईँहरू? इलाम र बझाङमा जित्नुहुन्छ?
सुन्नुहोस् न, लक्ष्य सफलता प्राप्त गर्ने हो, कहाँसम्म पुग्न सकिन्छ त्यो अवस्था समयले देखाउने कुरा हो। किन जित्न नसक्ने कुरा छ? दुईटै दल असफल भएका, एमाले काङ्ग्रेस मुलुकबाट असफल भएका, नयाँ भनिएका दल पनि त्यही असफल दलसँग चाहिँ गठजोड गर्दै त्यही नीति सिद्धान्त बोकेका दलहरूसँग चुनाव लड्दैछ राप्रपाले त्यहाँ, र राप्रपा आफ्नो अलग विचारसँग अगाडि जाँदैछ भने त्यहाँको जनताले विश्वास गर्यो भने जित्न नसक्ने आधार के छ?
तपाईँहरूको कति छ मतको चाहिँ आधार त्यहाँ?
हेर्नुहोस्, मतको आधारले निर्वाचन जनताको विश्वासमा भर पर्नुपर्ने हो।
जनमत हुनु परेन।
ज्ञानेन्द्र शाहीले 500 भोट भएको ठाउँ कसरी 22,000 भोट ल्याएर जित्नुभयो जुम्लाबाट? जनताले भोट हालिदिए भने जनमतको आधार, हिजो गरेको जनमतको आधार कुरा गर्नुहुन्छ भने यो काठमाडौँ जिल्लामा एमाले त्यत्रो सिट जितेको थियो होइन, कहाँ गयो त अहिले 79 चुनावमा?
अब ज्ञानेन्द्र शाहीले चुनाव जिते भन्नुभयो, आफ्ना हारेका मान्छे देख्नु भएन? त्यता राप्रपाका नेताहरू किन हार्या? कति नै सिट छ र संसदमा।
त्यत्रा सुन्नु त्यत्रा अहिले पनि 7 सिट जित्यौँ, हिजो हामी 1 सिट थियौँ, 7 सिट जित्यौँ, 7 सिट समानुपातिकबाट लियौँ। जनतालाई बल्ल विश्वास हो, अब राप्रपालाई भोट हालिदियो भने जिताउन सकिने रहेछ, अब यिनीहरू पनि ठिक ठाउँमा आइपुगेछन्, जनताले विश्वास गर्ने ठाउँमा आइपुगेछन् भन्ने कुरो अब जनतामा पर्यो। हिजोसम्म के थियो भने हाम्रा समर्थक साथीहरूमा पनि भोट त आफ्नै पार्टीलाई हाल्ने हो तर जित्दैनन्, के गर्ने होला भनेर आफ्नै साथीको गुनगुन सुन्नु पर्थ्यो भने अब राप्रपालाई भोट हाल्यो भने चुनाव जित्छ, राप्रपाले हाम्रो उम्मेदवारले जित्छ भन्ने भावनामा कार्यकर्ता पनि प्रतिबद्ध भएका छन्, जनता पनि प्रतिबद्ध
तर राप्रपा त एउटा विचारविहीन, सिद्धान्तहीन, दक्षिणपन्थी। हिजो मात्रै सुन्नुभयो होइन तपाईँहरूकै पूर्व सहकर्मी एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदन? एमालेका ओलीसहित थुप्रै नेताहरूलाई राप्रपाले पनि हिजो भोट हालेको हाले होइन? तपाईँले हालेर जिताएको हो नि, तपाईँहरूलाई उनीहरूले पनि हालेका हुन् केही मान्छेहरूलाई, त्यो साँठगाँठ थियो।
हो। हो हो
तपाईँका ती प्रिय पूर्व सहकर्मीले आफ्नो पार्टीमा राप्रपाका बारेमा के दृष्टिकोण तय गर्नुभयो त?
होइन, तपाईँले जे प्रश्न गर्नुभयो नि यो उहाँको मनगढन्ते कुरा हो। सबभन्दा ठुलो कुरा गर्ने हो भने दिशाविहीन र गन्तव्यविहीन त अहिले भएका 12 दलको सम्झौता, 12 बुँदे सम्झौता गरेर आउनेहरू काङ्ग्रेस, एमाले, माओवादीको जुन विचारसँग हिँड्नेहरू छन् उहाँहरू हो दिशाविहीन भएको। आज 62 63को आन्दोलनपछि मुलुकलाई कहाँ लानुभयो उहाँहरूले? सही दिशा भइदिएको यो मुलुक कहाँ हुनुपर्थ्यो? मुलुक युद्ध, सुन्नु सुन्नु, मुलुक
एमालेलाई भोट हालेकोमा पश्चाताप छ कि छैन तपाईँहरूलाई? केपी ओलीलाई भोट हालेर, केपी ओली जस्तै अन्य नेताहरूलाई भोट हालेर जिताएकोमा पश्चाताप छ कि छैन?
एकछिन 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 एकछिन, उहाँहरू दिशाविहीन, गन्तव्यविहीन, गलत मार्गचित्रमा हिँड्नेको नीति उहाँहरू हो। राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट आफ्नो धारणासहित अगाडि बढेको छ। त्यो कुरो तपाईँ मार्फत, तपाईँको च्यानल मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र केपीजीले पनि बुझे हुन्छ। हिजो सहकार्य गर्दा राजेन्द्र लिङ्गदेनलाई जिताउनुको लागि मात्रै सहकार्य गरे होइन, उहाँले आफूले जित्नुको लागि पनि सहकार्य गरे हो। एमाले त्यति ठुलो घमण्ड नगरे हुन्छ, हाम्रो भोट नभए उहाँ पनि जित्नु हुँदैन थियो। तत्कालीन अवस्थामा पश्चाताप छैन। कुरा के हो भने ऐँचो र पैँचो त भयो त्यो, हामीलाई पनि अलिकति कम थियो, उता पनि अलिकति कम थियो। यता भएको नुन तिमी अलिकति देऊ, यता म कहाँ चाहिँ अलिकति तेल बढी छ, तेल तिमीलाई दिन्छु तरकारी पकाउन, मलाई नुन देऊ, तरकारीमा हाल्न नुन छैन भने त्यति नै होस्, ऐँचो पैँचो गरे न हो।
त्यही त, यो आफ्नो फाइदाको निम्ति जस्तो सुकै अपवित्र व्यक्ति, अपवित्र संस्था, र अपवित्र परिणामको निम्ति तपाईँहरू साँठगाँठ गर्न तयार भन्ने चिज त देखेकै हो नि।
त्यो फाइदा नै होइन त्यो।
किन होइन?
त्यो
तपाईँका तीनजना मान्छेलाई जिताउनको निम्ति एउटा विचारै नमिल्ने, सिद्धान्तै नमिल्ने आज यी भोग्दै हुनुहुन्छ त। के भन्यो राप्रपालाई एमाले भोगिरहनु भएको छ त।
उहाँहरूको भनाइसँगको कुराले केही फरक।
आज केपी ओली पराजित भएको भए, राप्रपाले भोट नदिएर केपी ओली प्रतिनिधि सभामै आउन नसकेको भए देशको परिस्थिति अर्कै पनि हुन सक्थ्यो। आज यो गणतन्त्रलाई मलजल गर्ने भए मैले तपाईँलाई सुरुमै भने नि, केपी ओली गणतान्त्रिक नेता हो। यो संविधान, यो व्यवस्थालाई मजबुत बनाउनुको निम्ति अगाडि भएको, अग्रसर भएको नेता हो। त्यो पार्टीलाई नै उहाँले नेतृत्व गर्नुभएको छ। उहाँ राष्ट्रिय नेता हो, देशलाई नै उहाँले ड्राइभ गर्नुहुन्छ। त्यो व्यक्तिलाई जिताउने तपाईँहरू होइन। यसको अर्थ के लाग्यो त?
तपाईँलाई एउटा कुरा भनौँ, राजावादीहरू, राष्ट्रवादी शक्तिहरू बलियो हुँदै आए, गणतन्त्र फ्याल्ने अवस्थामा आइपुग्यो, धर्मनिरपेक्षता ढाल्ने अवस्थामा आयो, सङ्घीयता जाने अवस्थामा आयो भने फेरि केपी ओलीजी यतैतिर आउनुहुन्छ। तपाईँले यो चिन्ता गर्नु पर्दैन, किनभने सबैका अवसरका कुराहरू हामीले हेरेका छौँ।
के भन्नुभयो?
सबैका
केपी ओली राज संस्था, हिन्दुत्व र संहिता खारेजीको मुद्दामा फर्किनुहुन्छ?
यो मुद्दा बलियो हुँदै गएको अवस्थामा फर्किनुहुन्छ।
उहाँ राज संस्था स्वीकार्नुहुन्छ?
होइन, हिजो स्वीकारै आएको हो नि उहाँले, कहिले होइन मोहर राखेर ढोग्नेभित्र र प्रधानमन्त्री बन्नुभित्र त उहाँहरू पनि हुनुहुन्थ्यो त।
अब त्यो त इतिहासको कुरा हो नि।
इतिहासले आगामी मार्ग निर्धारण गर्छ, वर्तमानको मार्गचित्र इतिहास हेरेरै बनाइन्छ।
केपी ओली मात्रै राज संस्थाको मुद्दामा फर्किने कि प्रचण्ड देउवाहरू पनि हो?
प्रचण्ड देउवाहरू उहाँहरूको आफ्नो कुरा होला, परिस्थिति पर्यो भने सबै फर्कन्छन्, सबै अवसरको खोजीमा छन्। अहिले उहाँहरूलाई भन्न लाज भएको छ।
तर सबैभन्दा छिटो ओली फर्किन्छन्।
अहिले उहाँहरूलाई के भन्न लाज भएको छ भने साँच्चै यो मुलुकमा राजा चाहिने रहेछ, तर हामीले गल्ती गरेछौँ भन्ने उहाँहरूले महसुस गर्नुभएको छ। कुन आवेगमा आएर, कुन प्रतिशोधमा आएर उहाँहरूले त्यो काम गर्नुभयो, उहाँहरूले अहिले महसुस गर्नुभएको छ। हिन्दू राष्ट्रको विषयको कुरा गर्नुहुन्छ त काङ्ग्रेसले त त्यत्रो मानिसहरूले त सही गरेकै हुन् नि प्रतिनिधिहरूले, होइन र? सङ्घीयता भित्रभित्र तपाईँले सोद्धा त तपाईँका यहाँ इन्टरभ्यू दिन आउनेहरू पनि धेरै भन्लान् नि, यो सङ्घीयता हामीले बोक्न सक्ने नसक्ने नै हौँ, तर के गर्ने, बाध्यता छ, हामीले बोल्न मिलेन, हामीले बोक्न मिलेन भन्ने खालका कुराहरू छन्।
एमालेको प्रतिवेदनमा पनि त्यो कुरा छ।
मलाई केपी ओलीजीले दक्षिणपन्थी, उत्तरपन्थी, जे जे पन्थी भने पनि हामी राष्ट्रवादीपन्थी हौँ, राष्ट्रभक्तपन्थी हौँ। मुलुक बनाउनु पर्दछ, मुलुकलाई समुन्नत गर्नुपर्दछ। यहाँबाट लाखौँ लाख विदेशीहरू विदेशमा गएर चाहिँ नेपालीहरू विदेशमा गएर बसेका छन्, तिनीहरूलाई नेपाल फर्काउनु पर्दछ, त्यो खालको सोच बनाउनु पर्दछ, वातावरण बनाउनु पर्दछ, मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच हो। एमाले पनि हिजो भ्रष्टाचारको विरुद्धमा कुरा गरेको कुरा सुने मैले, उहाँहरूको प्रस्तावमा आएको कुरा सुने। म के आग्रह गर्न चाहन्छु भने राजेन्द्र लिङ्गदेनले जस्तै सबै दलका नेताहरू केपी ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, प्रचण्डहरूले मैबाट भ्रष्टाचारको अन्त्य गरौँ, सुरु गरौँ, छानबिन गरौँ भनेर भन्ने किन हिम्मत नगरेको? गरौँ न, साँच्चै मुलुक बनाउन आएको हो भने। यहाँ गणतन्त्र र चाहिँ धर्मनिरपेक्षता, फलानालाई राजावादी, फलानालाई चाहिँ यो वादी भनेर मात्रै हुन्छ? मुलुक भ्रष्टाचारले टुर्लुममा डुबिसक्यो। हिजो चप्पल लगाएर हिँड्ने नेताहरू अहिले अरबपति भएका छन्। गरौँ न सम्पत्ति छानबिन। राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ। त्यो नभएसम्म मुलुक बन्दैन, मुलुक नबन्नेसम्म नेपाली जनताले सुख पाउँदैनन्, मुलुक जनताले सुविधा पाउँदैनन्। त्यस कारणले गर्दा सबै नेताहरूलाई मेरो आग्रह छ, मुलुक बनाउने हो भने शुभारम्भ आफैबाट गरौँ। भ्रष्टाचार अन्त्यको कुरा गर्नुहुन्छ तपाईँहरू, मुखले भन्नुहुन्छ तपाईँहरू, आउनुहोस्, छानबिन गर्ने हिम्मत गरेर एउटा उच्चस्तरीय आयोग बनाऊ, सुरु गरौँ। पहिला ठुला टाउकेहरूबाट सुरु गरौँ, शेरबहादुरजीबाट सुरु गरौँ, केपीबाट सुरु गरौँ, राजेन्द्र लिङ्गदेनजीबाट सुरु गरौँ, माधव नेपालजीबाट सुरु गरौँ, अनि आउन तल, अनि पो भ्रष्टाचार अन्त्यको कुरा हुन्छ। यहाँ सबैलाई जोगाउनको लागि षड्यन्त्र गर्ने, जोगाउनको लागि सत्ता परिवर्तनका खेलहरू खेलिरहने।
यहाँ त सबैलाई जोगाउने।
18 महिनाभित्र 3 पटक मन्त्री परिषद विघटन भयो होइन, फेरबदल भयो होइन। प्रचण्डजी प्रधानमन्त्री शेरबहादुरसँग मिलेर, एमालेसँग मिलेर, काङ्ग्रेससँग मिलेर के को लागि? सम्पूर्ण कुरा सत्ता जोगाउनु मात्रै होइन, त्यो भ्रष्टाचारीहरूलाई बचाउनको लागि, भ्रष्टाचार लुकाउनको लागि गरिएको छ, नत्र सत्ताको मात्रै किन खेल?
काङ्ग्रेस र एमाले मिलेर बनाए भयो नि सरकार, किन यत्रो रुवाबासी दन्तबजान? त्यो होइन, मुलुक बनाउनको लागि उहाँहरू हुनुहुन्न। हेर्नुहोस्, त्यसकारण नेपाली जनताले स्पष्ट रूपमा बुझे हुन्छ, काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता साथीहरूले पनि भने हुन्छ, साँच्चै भ्रष्टाचारको विरुद्धमा तपाईँहरू हुनुहुन्छ, मुलुक बनाउनुको लागि लाग्नु भएको छ, विदेशमा गएका नेपालीहरूलाई स्वदेश फर्काउने कार्यमा तपाईँहरू लाग्नु भएको छ भने हिम्मत गरौँ, तपाईँहरूबाटै भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने सुरुवात गरौँ, छानबिन हामीबाटै गरौँ भनेर उहाँका नेताहरूलाई भन्दाखेरि त्यसले चाहिँ एउटा सही सन्देश जान्छ, भ्रष्टाचार अन्त्य हुन्छ। त्यति हुने बित्तिकै मुलुकमा अरू कुराहरू सुध्रिन्छ। हेर्नुहोस्,
हस्, यहाँको विचार केही भन्दै हुनुहुन्थ्यो?
त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र दलका नेताहरूले पनि आफआफ्ना नेताहरूलाई भ्रष्टाचारको विरुद्धमा उभिन तपाईँहरूबाटै सुरु गर्नुपर्छ भन्ने आग्रह गर्नुहोस् भन्ने मेरो आग्रहका साथ आगामी हुने राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनमा सबैको एकबद्धता जनाइदिनु हुन हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिमखडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।